सुशीला कार्की यति कलङ्कित हुँदैछिन् उनको प्रधानमन्त्री कार्यकाल कि अब फेरि नेपालको इतिहासमा महिला प्रधानमन्त्री बनोस् भनेर कसैले भगवान साहब एउटा प्रार्थना कसैले नफाल्नेको राजा प्रचण्ड ओली देउबाहरूले फालिसकेपछि एकजनाको घर बाँकी रहेन। काठमाडौँको मात्रै होइन, गाउँको पनि घर जलायो जनताले। पहिले दोषीलाई कारवाही भनेर अगाडि बढेको भए केपी ओलीहरू त पहिले जेल जान्थे नि त, जेनजीको माग त पुरा हुन्थ्यो नि। बाबु शेरबहादुर देउबाहरू र पैसा डढेको कुराहरू छानबिन भएपछि प्रचण्डहरू, अनि जसले 35 वर्षदेखि देश लुटे उनीहरू जेल हालेर चुनाव गएको भए त प्रतिस्पर्धीहरू नै कम हुन्थ्यो नि त। बालेन रवि कुलमानहरू, रवि बालेन कुलमानको एकताले यो देशमा राज संस्था फर्किने माहौल बन्यो। गणतन्त्र बचाउन राम्रा कामहरू गरेका हुन् उनले। बालेन र रविलाई यो गणतन्त्रका सुन्दर फुल पनि भनेका हुन्। प्रचण्डले धेरै ठुलो लडाइँ लडेर ल्याएको व्यवस्था हो नि त। आज बालेनलाई प्रश्न गर्न थाले मान्छेले, आज रविलाई प्रश्न गर्न थाले, दुर्गाजी को मान्छे हो र, होइन र? जन्म सङ्ग्रह भनेकै थाहा छैन दुर्गाजीलाई, अरू कसैले पढाएर पठायो, उनी रटान लाउँदैछन्। सुन्नु न, कोही दुर्गा प्रसाई कोही रवि बालेनको ब्याक सपोर्टमा होइनौँ, हामी देशको समर्थनमा हौँ, हामी राजाको समर्थनमा हौँ। भने एउटै दुर्गा प्रसाई सबै हो होइन, त्यो त दुर्गाजीलाई थाहा छ नि उनका असली सहयोगीहरू र असली आन्दोलनकारी हामी हो नि। हामीले यो अभियान उनलाई लिएर आएको हो, स्वयं दुर्गा प्रसाईलाई फसाइएको होइन र। तर त्यो माग चाहिँ स्ट्रङली तपाईँको माग्न सकेन, कुनै पनि माग पुरा गरेनन्। कुनै माग पुरा भयो? चैत 15 गतेको घटनालाई तपाईँको सरकारले जुन आरोप लगाएको छ त्यो त स्थगित गरेको छ छैन, अहिलेसम्म बाहिर आएको छैन होइन। हिंसात्मक रूपले तपाईँको जनतामाथि गोली बर्साएर जनतालाई अनेक मुद्दामा लगाएर फसाएको होइन, स्वयं दुर्गा प्रसाईलाई फसाइएको होइन र। तर त्यो माग चाहिँ स्ट्रङली तपाईँको माग्न सकेन र त्यो माग पनि मलाई छर्लङ्ग हुने गरी, मलाई एक्ज्याक्ट थाहा छैन है, हुने गरी तिनीहरू सबैलाई त्यो मुद्दाबाट ब्याक सार्नु पर्दैन।
अन्तरिम सरकार त
अनि सुन्नु न, त्यही त अब उनलाई गलतफहमी के छ भने एउटै दुर्गा प्रसाई सबै हो होइन, त्यो त दुर्गाजीलाई थाहा छ नि उनका असली सहयोगीहरू र असली आन्दोलनकारी हामी हो नि। हामीले यो अभियान उनलाई लिएर आएको हो, लिडरको रूपमा उसले काम गरेकै हुन् सडकको, तर हामी त यथावत छौँ त।
भनेपछि तपाईँहरू दुर्गा प्रसाईको ब्याक सपोर्टमा हो भनिरहँदाखेरि त्यसो भए अबको यात्रा चाहिँ कसरी?
सुन्नु न, कोही दुर्गा प्रसाई कोही रवि बालेनको ब्याक सपोर्टमा होइनौँ, हामी देशको समर्थनमा हौँ, हामी राजाको समर्थनमा हौँ।
भनेपछि अबको राज संस्थाको मुद्दा दुर्गा प्रसाईले कसरी उठाउलान् अथवा तपाईँहरूले कसरी उठाउनुहुन्छ?
होइन, एउटा कुरो छ, नमिलिकन सुख छैन दुर्गाजीलाई पनि। नेता सडकले बनाउँछ होइन भने अब अरू जसरी आएका छन् उदाएका छन् त्यसै गरी जाने हो भने उनले पनि त्यही खालको छाँटकाट गरे हुन्छ। मसँग भेट भएको थियो, मैले उनलाई भने तपाईँ यो एखोरो रटान नलगाउनुहोस् जन्मसङ्ग्रह भनेर, कसले तपाईँलाई पठायो यो भन्न लगायो त्यो त मलाई थाहा छैन, तर नेपाल आर्मीको नियन्त्रणमा चुनाव हुने र जन्मसङ्ग्रह गर्ने हो भने ल म ओके, तर यति ठुलो मुद्दालाई सधैँ हराउने गरी, राजतन्त्रको मुद्दा नै हराउने गरी जुन 81 उनले आवाज उठाएको छन्, यो जायज छैन, यसमा तपाईँ चुक्नुभयो भने मैले स्पष्ट भनेर अस्ति भर्खर होइन भने इलेक्सन पुरै आर्मीको नियन्त्रणमा हुने गरी गराउनुहोस् न त, ल म जोरदार आवाज उठाउँछु भनेको थिएँ। यी कुराहरू छन् हेर्नुहोस्।
किन जनमत सङ्ग्रहको पक्षमा तपाईँ होइन त्यसो?
जन्मसङ्ग्रह भनेकै थाहा छैन दुर्गाजीलाई, अरू कसैले पढाएर पठायो, उनी रटान लाउँदैछन्। अनि मैले बोलिदिएँ, बोलेपछि बोले बोले। अब यो लेडे ढिबी नगरिकन चाहिँ असली देशभक्तहरू, बुद्धिजीवीहरू होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका ख्यातिप्राप्त ज्ञाताहरू, हामी जस्ता योद्धाहरूसँग छलफल नगरी हावातालमा बोलियो, अब मैले बोलेपछि के अब बोले बोले भनेर हिँडिरहेछन्। तर देखाइदियो त, अब सरकारले त उनका माग त पुरा नगर्ने भयो नि। अब सडकमै जाने कुरा त आखिर आयो नि, भने हिजो किन क्यान्सल गरेर? यो प्रश्न त आउँछ, हेर्नुहोस्, सबैलाई आउँछ। आज बालेनलाई प्रश्न गर्न थाले मान्छेले, आज रविलाई प्रश्न गर्न थाले, दुर्गाजी को मान्छे हो र, होइन र? हो, उनका जायज मागहरू छन्, हाम्रो त्यसमा सहकार्य हुन्छ, तर एक्लै हिँड्ने स्वभाव अनिखेरि अब एउटा सहकार्यमा दखल दिन सक्ने होइन, जनताले पत्याएका पात्रहरू समेट्न नसक्नु उनको कमजोरी हो नि।
अब जसरी अन्तरिम सरकारकै कुरा गरिरहँदाखेरि अन्तरिम सरकार चुनावकै लागि रटान गरिरहेको छ, यतापट्टि सुदन गुरुङ लगायतका व्यक्तित्वहरू जसरी अब अहिलेको परिस्थितिमा हेर्ने हो भने जेनजीका नायिका मानिने व्यक्तित्वहरूले चाहिँ चुनाव गर्न दिँदैनौँ भनेर विभिन्न फोर्सहरू तयार गरिरहेका छन्। एकातर्फ रवि, बालेन, कुलमान मिलिरहेको अवस्था छ, यिनीहरू पनि चुनावका लागि गठबन्धन गरिरहेका छन्, पुराना नेताहरू एकजुट बनिरहेका छन्। अबको यो चुनावी माहौल चाहिँ के हुन्छ मनोजजी?
होइन, रवि बालेन कुलमानको एकताले यो देशमा राज संस्था फर्किने माहौल बन्यो।
कसरी यो कसरी सम्भव छ?
सुन्नु न, हिजो यिनीहरूले 63-64मा राजा फालेर जुन गल्ती गरेका थिए नि, नेताहरू सचिएर राजा कहाँ हारगुहार गर्न गइरहेछन्। यो सुटुक्कै प्रायः सबैले सम्भवतः कि फोनमा कि भेटघाट गरिसकेका छन् कि प्रतिनिधि पठाइसकेका छन्। कमल थापाले एउटा खुलासा गरे, याद सुन्नुभयो तपाईँले? शीर्ष नेताहरूमध्ये दुईजनाले, अब देउबा त तपाईँको हस्पिटलमा थिए, उनलाई गाह्रै अवस्था थियो, उनले त गरेनन् होला, तर मलाई सम्भवतः लाग्छ उसले शीर्ष नेतामा प्रचण्ड र ओलीले फोनै गरेर राजा फर्काउने वातावरण अगाडि बढाउनुहोस्, अब हामी सुरक्षित छैनौँ, राजा नआए देश बाँच्दैन भनेर भनेको भनेर खुलासा गरे। माधव नेपाल त तपाईँको निर्मल निवास गरे, हारगुहार गरेर राजा आफै राजगद्दीमा आएनन्, हामीले त राख्न चाहेको यो फ्ल्यास गरिसके।
उहाँले त स्ट्याटसै लेख्नु भएको छ।
अब अहिले बालेन रविको जुन यो क्रेज छ कुलमानको, चुनाव वास्तवमै भयो भने एक सिट पनि काङ्ग्रेस एमाले माओवादीले जित्नेवाला छैनन्। यिनीहरूले थ्रेसहोल्ड पनि पार गर्न सक्दैनन्, यिनीहरू चुनावमै जान सक्दैनन्, यिनीहरू जनतासँग फेस गर्न सक्दैनन्। यो अवस्थामा त दुई तिहाई त सर्लक्क बालेन रविले ल्याउने भए। अब बालेन रविले दुई तिहाई लिएर आयो भने हिजो बालेन रविमाथि यिनीहरूले क्रूरता अपनाएका थिए नि, यिनीहरूले त्यसको बदला त लिन्छन्। अब बालेन रविले दिएको सजाय भन्दा बरु राजाले दिएको सजाय मलाई मान्य छ भनेर यी दलहरू, पुरानो दलहरू राजाको पक्षमा खुलेर लागेको मैले आभास गरेको छु, मैले त्यो आकलन गरेको छु। यो फेरि सत्य पनि हो, किनभने यिनीहरूले हिजो पनि राजाबाट संरक्षण नै पाएको हो, राजाबाट मन्त्री प्रधानमन्त्री नै भएको हो। प्रचण्डलाई पनि तपाईँको सेनाले एउटै च्यान पारेर मार्दैन खोज्दाखेरि प्रचण्ड एन्ड उसको कम्पनीलाई राजाले नै यी पनि हाम्रो नेपाली जनता पनि मार्न हुँदैन भनेर बचाएकै हुन्। त्यसकारण यिनीहरूको एउटै ढोका बाँकी छ, बाँकी सबै ढोका बन्द भयो। केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका तपाईँको जड सूत्रवादीहरूको, प्रजातान्त्रिक जड सूत्रवादीहरूको अब एउटै ढोका मात्रै बाँकी छ, सबै ढोका बन्द भए। त्यो एउटा ढोका भनेको राजाको ढोका हो।
तपाईँले पुराना नेताहरू राज संस्थाकै पक्षमा उभिए अथवा राज संस्था नै अब भोगिरहे भनिरहँदाखेरि केपी शर्मा ओलीजी, प्रचण्डजीका अभिव्यक्ति पनि तपाईँले सम्भवतः सुन्नुभयो होला।
यिनीहरूले जे बोल्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो बोल्दैन। ठ्याक्कै त्यसको उल्टो सम्झिन्छ। यिनीहरूले चर्को स्वरमा राजालाई गाली गरेका छन् भने बुझ्नुहोस् यिनीहरू राजाको शरणमा गइरहेका छन्। अहिले खासै बालेन रवि कुलमानको यिनीहरूले टिका टिप्पणी खासै गरेका छैनन्, होइन, ध्यान दिनुहोस् है यहाँ। अनि उनका तपाईँको भिजिलान्ते कार्यकर्ताहरू प्रयोग गरेर होइन त्यो आलोचना गर्ने गराउने काममा अगाडि बढाएका छन्। तर राजाको सवालमा यिनीहरूले, कमल थापाले पनि भनिसके, माधव नेपाल स्वयंले भनेका छन्, जान सक्छन् त यिनीहरू चुनावमा? तपाईँ आफै कल्पना गरौँ न, प्रचण्डले चुनाव जित्ला नि त। अब नेपालको कुनै पनि क्षेत्रमा बालेनसँग चुनाव भयो भने केपी ओलीको जमानत जब बाँच्ला, शेरबहादुर देउवाको जमानत जब बाँच्ला?
होइन, प्रचण्डजीले त अब गोर्खा क्षेत्र नम्बर 1 बाट चुनावी माहौलमा उभिने अथवा उम्मेदवारी दिने नै घोषणा गर्नुभयो भन्ने चर्चा छ
उनलाई त स्वागत नेपालले चुनौती दिइसके, जहाँ गयो भने धुलो चटाएर हराउँछु भनेर प्रचण्डलाई।
प्रचण्डजीलाई।
सागर ढकालले तपाईँको शेरबहादुर देउवालाई चुनौती दिएका रहेछन्। अब ओलीसँग बालेनै लड्ने भन्ने कुरा छ, यिनीहरू चुनावमा जान सक्दैनन्। यो तपाईँ यिनीहरू प्रचण्ड र केपी ओलीको भेट किन भयो होला? मारकाट जस्तो सम्बन्ध छ यिनीहरूको, किन गयो होला? अलिकति प्रचण्डले चाहिँ 17,000 बलि चढाएर ल्याएको व्यवस्था र यो व्यवस्थालाई सबैभन्दा बढी मोह प्रचण्डलाई भएको र यो व्यवस्थालाई सुधारको सङ्केत पनि उनले गरेका थिए उनको सरकार भएको पालामा, याद गर्नुभयो नि। हटाहट भ्रष्टाचारीहरूको फाइल खोल्ने, बरु जेसुकै होस् जेल खोज्ने अभियानमा त लागेकै हुन् नि त, होइन? पूर्व गृहमन्त्रीहरू पक्राउ परेका हुन्, होइन? अहिले पनि उप प्रधानमन्त्री जेलमै छन्, प्रचण्डै सरकारले थुनेको हुन् नि तिनीहरूलाई। हो, गणतन्त्र बचाउन राम्रा कामहरू गरेका हुन् उनले। बालेन र रविलाई यो गणतन्त्रका सुन्दर फुल पनि भनेका हुन्। प्रचण्डले धेरै ठुलो लडाइँ लडेर ल्याएको व्यवस्था हो नि त। यो व्यवस्थाको माया अलिअलि उनलाई छ, तर तिमीले ल्याएको व्यवस्थामा बालेन रविले राज गर्ने भए तपाईँको यिनीहरूले दुई तिहाई ल्यायो भने तिमी पनि जाने जेल हो, म पनि जाने जेल हो, त्यसकारण हामी राजा ल्याउने मुद्दामा फर्क्यौँ है, नभए हाम्रो खैरत छैन।
राजाले हिजो तिमीलाई पनि बचाइदिएको, हामीलाई पनि बचाएको हो, होइन? उनको पालामा हामी पनि मन्त्री प्रधानमन्त्री भएको हो, त्यो जाउँ है भनेर यिनीहरूको सल्लाह भइरहेछ। अरू कुनै पनि छैन, यिनीहरू गठबन्धन गरेर पनि चुनाव गएर जित्न सक्नेवाला छैन।
त्यसो भए मनोजजी, तपाईँले पुराना नेताहरूले अन्तरिम सरकारलाई एक किसिमको आह्वान गरेको छ, त्यो राज संस्था छिट्टै फर्काउनुहोस् भन्ने आह्वान गरेको छ भनेर ठोकुवा गरिरहँदाखेरि अन्तरिम सरकारको टेबलमा अहिले पुराना नेताहरूको निकै भेटघाट बढिरहेको छ। यो विषय चाहिँ के हुन्छ त खुलासा गरिदिनुहोस् आज।
होइन, उनले चाहिँ चुनावमा जाने भनेर रटान गरेको ओली सुशीला कार्कीले, अब जेल हाल्ने आँट छैन यिनको। आजै पनि मैले त्यो केपी ओलीको एउटा कार्यकर्ता, गुन्डुको कार्यकर्ताको मैले हेरेको थिएँ भिडियो, ऊ कुनै पनि हालतमा केपी ओली जानुहुन्न भन्ने कुरा गरेको छ। यता कार्की आयोगले बोलाउँछु भनेको छ, अब भोलि नै थाहा हुन्छ भनेको छ, पछि पछि हट्ने कुराहरू गरिरहेछ। हेर्नुहोस्, होइन, लिडै ढेपी गर्छन्, जिद्दी छन् केपी ओली, यति वर्ष प्रधानमन्त्री भए, नेकपा एमाले हाँके, गुन्डागर्दी सबै उनका स्वभावहरू छन्, होइन? उनले त बाहिर त देखाउन खोज्छन् नि म कमजोर छैन है, म हिम्मतवाला छु, तर यथार्थमा के छ त हालत भन्दा गुन्डुभित्र खुम्चेर बस्न बाध्य छन्, होइन? यो कुरो उनले बुझेका छन्। र हिजो पनि
भनेपछि केपी शर्मा ओली धोत्रो लाएको रुख बनेका छन् अहिले।
केही पनि छैन यिनीसँग। अब केही अझै यो समस्या समय लम्बिँदै गयो भने यिनीहरू आर्थिक रूपले पनि टार पल्टिन्छन्, हरिकङ्गाल हुन्छन्। सुन्नुहोस्, सबै अहिले यो देशमा सबैभन्दा धनी भनेकै केपी ओली हुन्, त्यसपछि शेरबहादुर देउवा र प्रचण्ड हुन् सबैभन्दा धनी। यिनीहरूले कसले कति धेरै खरब, जस्तै 20 खरब सम्पत्ति केपी ओलीसँग छ भने 15देखि 20 खरब चाहिँ फेरि शेरबहादुर देउवासँग होला, अनि त्यतिकै सम्पत्ति झन्डै प्रचण्डहरूसँग होला। त्यसकै बलमा टिकिरहेको हुन्। अनि त्यसको त्यो उनीहरूको पहिले किन सम्पत्ति घट्थेन भने उनीहरू सत्तामा जानलाई चाहिँ कुनै पनि हरकत गर्थे, आफू नगए आफ्ना मन्त्रीहरू पठाउँथे र प्रत्येक मन्त्रालयले दिनको 1 करोड रुपियाँ बुझाउँथे यिनीहरूलाई, त्यो पैसा राख्थे। त्यो कम्बोडियाको लगानी, त्यो स्विस ब्याङ्कमा लगानी, नेपालका सबै ठुला उद्योगहरू जति देखिन्छ नि यिनीहरूको नाम मात्रै मारेहरूको नाम मात्रै तपाईँको ती तस्कर माफिया व्यापारीहरूको लगानी सबै नेताहरूको, ध्यान दिनुहोस्। त्यो त यिनीहरूको अब पुरै जिरोदेखि सकिने भयो नि त। अब 1000 जना कम्तीमा युवाले यिनीहरूलाई दिनको 10,000 रुपियाँ खर्च गराएर यिनीहरूलाई त्यसलाई पाल्नु परेको छ। एउटा नेतालाई दिनको 1000 जना, तपाईँ आफै जोड्नुहोस् है कति पैसा सकिँदैछ। कार्यक्रम गरौँ, केही पनि गरौँ, पैसाको खोलो बगाइरहेको छ यिनीहरूले, त्यो पनि छानबिन गर्न सकेका छैन सुशीला कार्की सरकार। अब के गरेछ त्यो सत्य त बाहिर आउला, होइन? अब केही महिना, अब वर्ष दिन जति यिनीहरू सत्ता बाहिर बस्यो भने यसै पनि यिनीहरू हरिकङ्गाल हुँदैछ, भोकभोकै मर्छन् यिनीहरू। यिनीहरूकै कार्यकर्ताले यिनीहरूको छाला काटेर खान्छ, ढुक्क हुनुहोस् तपाईँ। हो, यो हुनुभन्दा पहिले आफ्नो जे जति छ त्यो यथास्थिति रहन्छ, राजालाई गुहार्ने, बरु जेल गएर बस्ने, लग्जरियस लाइफमा बाँच्ने सोचमा छन् क्या यिनीहरू। कि त अब शर्त हुनसक्छ राजासँग, हामी 5 बुँदे सहमति बिउताउँछौँ, हामीलाई कम्तीमा राजनीति गर्ने वातावरण चाहिँ बनाइदिनु पर्यो महाराज, हामी 5 बुँदे सहमति गर्छौँ र हजुरलाई राजगद्दीमा राख्ने अभियानमा राष्ट्रिय अन्तर्राष्ट्रिय वातावरण बनाउँछौँ।
भनेपछि
त्यो लिगेसी त छ नि त दलहरूको, त्यो लिगेसी अहिले आजको दिनसम्म त बालेन र रवि भन्दा वा राजसपा भन्दा काङ्ग्रेस एमाले माओवादीको बढी छ नि त राष्ट्रिय अन्तर्राष्ट्रिय लिगेसी। त्यो त विश्वास गर्नुहुन्छ नि। अमेरिकाले, चाइनाले, भारतले, युरोपियन युनियनले आजको दिनसम्म त बढी महत्त्व त देला नि त काङ्ग्रेस एमाले माओवादीलाई। हो, नेपाली जनता झुर्के उठेर राजा ल्याउने पक्षमा छन्। अन्तर्राष्ट्रिय वातावरण बनाउनलाई प्रचण्ड ओली देउबाहरू मिलेपछि राजा आउनुबाट कसले रोक्ने त? हो, यसको लागि म बालेन रवि कुलमानहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू खुलेर राजा नभन्नु भए पनि नि तपाईँको कारणले कम्तीकम तपाईँको राजनीतिक राब्ता र नेपाली जनताले तपाईँहरूलाई गरेको समर्थन कारणले आफ्नो गल्ती सच्याएर पुराना दलहरू राजा ल्याउने अभियानमा गएका छन् भन्ने मेरो स्पष्ट धारणा।
भनेपछि पुराना नेताहरू राजाको शरणमा पुगेका छन् आफ्नो बचाउका लागि। भनेपछि अहिले जुन जेन्जीहरू, जुन युवाहरू अथवा आम नेपाली जनताले पुराना ती भ्रष्टाचार गरेका नेताहरूलाई अथवा त्यो 23 र 24 गतेको त्यो नरसंहार गर्ने नेताहरू अथवा त्यो खालको विध्वंस मचाउनेहरूलाई कारवाही गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर आवाज उठाइरहेको बेलामा अन्ततगत्वा अब रवि लामिछाने नै अथवा बालेन शाह नै प्रधानमन्त्री नभएसम्म ती नेताहरू अथवा ती जति पनि विध्वंस मचाएका थिए तिनीहरूले कारवाहीको दायरामा नआउने भए बालेन नै प्रधानमन्त्री हुनु पर्यो होइन?
होइन, प्रधानमन्त्री भए पनि कारवाही गर्छन् भन्ने के ग्यारेन्टी भयो त?
भनेपछि यिनीहरूले छुटकारै पाउने हो भरतजी।
अहिले यिनीहरूको एउटै बटम लाइन हुनुपर्थ्यो, सुशीला कार्कीलाई सरकारमा गएर सहयोग गर्ने होइन कि पहिले यिनीहरूलाई थुन भनेर बालेन रविले अडान लिएको भए नथुनी सुख हुन्थ्यो त। 76 जनाको हत्यारालाई थुन्नु पर्दैन,
होइन,
नेपालको सम्पूर्ण स्रोत साधन लुटेका लुटेराहरूलाई थुन्नु पर्दैन।
जेन्जीले नै बनाएको सरकारले जेन्जीले नै रातारात थर्काइरहँदाखेरि अथवा बालुवाटार र सिंहदरबार अगाडि गएर घेराउ गर्दाखेरि त सकेन।
होइन, सुन्नु न है तरिका, यो आन्दोलन बालेन शाहको स्ट्याटस, रवि लामिछानेका कट्टर समर्थकहरूको सक्रियता अनि राजावादीहरूको साथले सफल भयो है। अर्थात् रवि र बालेन प्रत्यक्ष जोडिएका छन्। हामी पनि स्पष्ट रूपले तत्कालीन दोषीलाई कारवाही गर भनेर हामी नै सरकारको सुरक्षा गर्छौँ, पुलिस असमर्थ रह्यो भने हामी सहयोग गर्छौँ भनेर हामीले बोलिरहेछौँ। बालेनले पनि त्यत्तिकै अडान लिएर चुनावको रटनालाई त्यागेर हामी सहयोग गर्छौँ र रविले पनि त्यही पहिलो अडान चाहिँ पहिले दोषीलाई कारवाही भनेर अगाडि बढेको भए केपी ओलीहरू त पहिले जेल जान्थे नि त, जेनजीको माग त पुरा हुन्थ्यो नि। भ्रष्टाचारको आरोपमा, राष्ट्रघातको आरोपमा र 76 जनाको बलि चढाएको हत्या गरेको आरोपमा त जेल जान्थे नि त। रमेश लेखकहरू, कुनै न कुनै रूपले शेरबहादुर देउबाहरू र पैसा डढेको कुराहरू छानबिन भएपछि प्रचण्डहरू, अनि जसले 35 वर्षदेखि देश लुटे उनीहरू जेल हालेर चुनाव गएको भए त प्रतिस्पर्धीहरू नै कम हुन्थ्यो नि त, बालेन रवि कुलमानहरूको। यहाँ चाहिँ यिनीहरू चुके के, मलाई थाहा नै छैन कुन शक्तिले यिनीहरूलाई जबरजस्ती चुनावमा धकेलिरहेको छ। गर्नुपर्ने काम एउटा छ, गर्न अर्कै खोजेको छ। फेरि मैले बुझ्न नसकेको कुरा कमन सेन्स पनि लाउँदैन यिनीहरूसँग, त्यो पनि एउटा बुद्धि देखाएको छैन मैले। तपाईँको 3 महिना अगाडि पहिले म्यादी प्रहरीको माग गरिन्थ्यो, अब 62-63 दिन बाँकी छ जम्मा चुनाव आउन। आज कति 17-18 गते भएका र तपाईँको अब 63, 64, 65 कति दिन बाँकी छ चुनाव हुनलाई।
64 दिन बाँकी छ टोटल।
अहिलेसम्म म्यादी प्रहरीको भ्याकेन्सी पनि अनाउन्समेन्ट गरिएको छैन। कम्तीमा पहिले पहिले 1 लाख जति म्यादी प्रहरी मागिन्थ्यो, अर्थात् सरकार नै चुनाव गराउने बाटोमा छैन। भ्याकेन्सी कहिले झिक्ने, अब उनीहरूले भर्ने टाइम, फर्म भर्ने टाइम कति कहिले हुने, तालिमको टाइम कहिले हुने, अनि चुनावी स्थलमा खटिने कहिले। चुनाव त यसै कि त पछाडि धकेलिन्छ कि त स्थगित हुन्छ। सरकारले नै त्यो बाटो अप्नाएको देख्छु म।
भनेपछि चुनाव स्थगित हुनु हो भने त अन्तरिम सरकार अथवा सुशीला सरकार नै लम्बिने हो होइन त?
हो, त्यही त हो, यिनीहरूले त्यही प्रयास गरे जस्तो लाग्छ मलाई। चुनाव चुनाव भन्ने, वार्ता वार्ता भन्ने, अल्झाइराख्ने। ए हेर्नु कतिवटा वार्ता दिनमा कतिवटा वार्ता भएछन्, जस्तै दुर्गाजीसँग वार्ता बसिरहेछन्, वार्ता होइन कि तारिक धाइरहेछन् क्या दुर्गा प्रसाई, अनि उता हिजोदेखि निकोलस भूषालको टिमसँग वार्ता बसिरहेछ, कसैको पनि त माग पुरा गरेका छैनन्। अनि सडक पनि जेन्जीहरूले कब्जा गरिरहेछन्, अनि आमरण अनसन मार्फत एउटा क्रान्ति अर्को गरिरहेछ। यता दुर्गा प्रसाई लगायतका राजावादीहरू कुनै पनि हालतमा राजालाई नफर्काएसम्म यी वार्ताहरू राजा कसरी फर्काउने भन्ने कुरो बाहिर आउनुपर्ने हो, समाचारमा आउनुपर्ने हो। तर त्यो विषयमा छलफल नगरिकन देश राजामय छ, जनताले राजा खोजेका छन्, जनताले राजतन्त्र स्थापना गर्न खोजेका छन्, सुशीला कार्की चुनावमा हिँडिरहेछ,
भनेपछि जनताको माग गर्न नसकिसके पछाडि तपाईँको आकलनमा अहिले सुशीला सरकार पनि ओली सरकार बन्दै हो त्यसो भए।
त्योभन्दा अगाडि बढिसकिने नि। बरु ओलीले केही गरौँ गरौँ जस्तो गरेर पनि देखाउँथे, कम्तीमा आफ्ना विरोधीहरूलाई त दुःख दिन्थे नि त। यिनी त अपराधीलाई नै बोलाएर बालुवाटारमा उसकै गाली खाएर बसेका छिन्। केपी ओलीले अस्ति बालुवाटारमै धम्क्याएर गाली गरेर गयो भने त, तिम्रो छानबिन आयोगलाई म बयान दिन्न, अनि गुन्डु पठायो भने चियासे खाएर अब यो स्थगित गर भनेर पठाइदिन्छु। जसलाई राजीनामा दिएर मात्रै कहाँ पुग्छ, यिनीहरूले त सजाय पाउनुपर्छ भनेर बोलेको त यिनले नै आफै थिइन् नि। भिडियोहरू सार्वजनिक छ त यो, होइन र? अनि के को लागि बनाइरहेछ? अनि निरीह भएर किन खानु पर्यो जागिर? कति लोभी रहेछ महिला पनि, यति लोभी हुँदो रहेछन् भन्ने कुरो पहिलोचोटि देखियो। यो वयोवृद्ध महिला, पहिले न्यायाधीश चाहिँ राजनीतिक सेटिङबाट भइन्, अहिले प्रधानमन्त्री चाहिँ आइएनजिओ सेटिङबाट भएको होइन भन्ने के ग्यारेन्टी भयो अब?
त्यही पनि पूर्व न्यायाधीश।
जसले आरोप लगाएको छ, बारबार फाउन्डेसन एन्ड कम्पनीको सरकार छ बनेको, अनि इन्डाइरेक्टली अहिले त्यो सरकार सम्पूर्ण रासोपातिर ढल्केको देखिन्छ। तपाईँको सञ्चार मन्त्रीले घन्टी बजाउँछ यसरी, होइन? तपाईँको के अरे ऊर्जा मन्त्री छन् के अरे, होइन? ऊर्जा मन्त्री राजसभा प्रवेश गरिसकेका छन्। तपाईँ आफै पनि राजसभा प्रवेश गरेर बरु राजसभा सभापति खाने अनि प्रधानमन्त्री बन्नु नि त। त्यसो भए के हो त कुरा त?
राज्यसभा प्रधानमन्त्री।
राजसभाबाट के हो त कुरा त? अहिले कसको सरकार हो? कि बारबारा फाउन्डेसन एन्ड कम्पनीको सरकार हो कि राजसभाको सरकार हो? अरू के छ त यहाँ? हेर्नु न त।
अब यो सुदन गुरुङको विषयमा चाहिँ के भन्नुहुन्छ मनोजजी अहिले?
अब युवा मन्त्री बब्लु गुप्ता भन्नेको पनि साठगाठ त्यतै देखिन्छ। सरकारै राजसभाको र आइएनजिओको देखिन्छ यहाँ। जिन्दगीभर देशलाई भ्रष्टाचार गरेर कमाएकाहरू टिकेका राजनीतिज्ञहरूले सम आरोप लाउने ठाउँमा पुगिसक्यो सुशीला कार्की। केपी ओली लगायत उसको कम्पनीले सुशीला सरकार झन् भ्रष्ट, नालायक, काम गर्न नसक्ने वा विभिन्न प्रकारको आरोप लाउने ठाउँमा पुगिन्। प्रधानमन्त्री भएको 3 महिना 4 महिनामा प्रचण्डले आरोप लाउन थाले, देउवाले आरोप लाउन थाले। कस्तो विडम्बना होला हेर्नुहोस् त। नेपाल आमाको एक मात्र छोरी जो पहिले प्रधान न्यायाधीश बनिन्, त्यसपछि प्रधानमन्त्री बनिन्, यिनले गर्न जे पनि सक्थिन् विकासजी, तर के पनि गर्न चाहेनन् कि गर्न सकेनन्। कुरा के हो? प्रचण्ड ओली देउवा भन्दा यिनी भ्रष्ट भएर निक्लिन्, मेरो आरोप हो। आँट हिम्मत साहस थिएन भने किन समाइन्? उनले त गुमाउनु पनि केही थिएन, तिनीहरूको दल पनि थिएन, भोलि राम्रो काम गरौँ नगरौँ विदेशीले आशीर्वाद देला भन्ने पनि थिएन। डेम कि डेम तपाईँको डिसिसन गर्दै ठोकेको भए सकेका थिएन। बरु त्यो अनसनरत निकोलस भूषालजीले 1 महिनाभित्र म रिजल्ट ल्याएर देखाइदिन्छु भनिरहेको छन्। दुर्गा प्रसाईले भनेर म आफै स्वयं भन्दैछु, 24 घन्टामा सबैलाई घुँडा टेकाइदिन्छु। ल अहिले मलाई प्रधानमन्त्री पनि चाहिँदैन, कुनै एनजिओ आइएनजिओबाट हामी तपाईँको परिचालित पनि हुँदैनौँ। नेपाली जनताको साथ लिएर नेपाल प्रहरीलाई आदेश दिएर 24 घन्टाभित्र 23 गतेको दोषीलाई जेलमा हाल्छौँ। ल जम्मा 24 घन्टालाई नायक अनिल कपुरले 24 घन्टामा जुन त्यो फिल्ममा देखाएको छ नि, यदि एउटा सच्चा देशभक्त नेताले गर्न चाह्यो भने के गर्न सक्छ भनेर त्यो गरेर देखाइदिन्थ्यो। ल
नेपालको कन्टेस्टमा फिल्मी शैलीले काम गर्न सकिन्छ।
मजाले सकिन्छ। यिनीहरूसँग कुनै अनुसन्धानै गर्नु पर्दैन, यिनीहरूको सबैको फाइल अलरेडी पुलिसले नि रेडी बनाएर राखेको छ। 24 घन्टालाई सबै सिस्टम बन्द गर्ने, पहिले झ्याम कि झ्याम जेल हाल्ने, जेल हालिसकेपछि त्यो प्रोसेस अगाडि बढाउन सक्यो खेल।
मनोजजी, यो झ्याम कि झ्याम फिल्म शैलीमा भन्ने कुरा जस्तो कि 23 र 24 गते लगत्तै जसरी सुदन गुरुङले एक किसिमको अडान लिएका थिए, सुशीलाजीलाई प्रधानमन्त्री बनाउनै पर्छ, ओम प्रकाश अर्याललाई फोन गरेको त भिडियो त सार्वजनिक पनि भएको थियो। त्यो बेलामा सुशीला सरकारलाई अथवा सुशीलाजीलाई प्रधानमन्त्री बनाउनलाई त्यति धेरै आँट गर्ने, हिम्मत गर्ने व्यक्ति अहिले किन फोर्स तयार गर्दैछन् अथवा यही सरकारको विरोध चाहिँ किन गर्दैछन्? के पुगेन होला त सुदन गुरुङलाई?
यो सरकारको विरोध गरेका छैनन् तिनले।
होइन, बालुवाटारको अगाडि गएर सरकारले राजीनामा दिनुपर्छ सुशीलाजीले भनेको शब्दहरू सुन्नुभयो?
अनि कसलाई प्रधानमन्त्री बनाउनु त राजीनामा दिएर? अनि यिनीहरूले गरेका गल्तीलाई कतिचोटि माफ गर्ने तपाईँ हामीले? हिजो बनाउनलाई दिने, आज राजीनामा दिए भन्ने। राजीनामा दिनु नै तपाईँको निकास होइन, उनलाई काम गराउनलाई दबाब दिनु पर्यो। प्रधानमन्त्रीको अनुहार मात्रै फेरेको हेरेर हामीलाई अब फेरि पागल बन्नु छैन क्या, काम गर्ने अनुहार अगाडि बढाउनु पर्यो। त्यही अनुहारलाई काम गर्ने वातावरण सिर्जना गरे भइहाल्यो नि। यिनले खडा गरेको फोर्सले सुशीला कार्कीलाई चाहिँ 23 गतेको दोषीलाई कारवाही गराउने गरी सहयोग गर्छु भनौँ न, हेर्नु न त त्यसपछि उनको रवैया के हुन्छ, के चाहिँ फोर्स गठन गर्लान् र? यस्ता फोर्स त हामीले दर्जनौँ खोलेर अगाडि बढाएर हिँडेका छौँ त। माटो बोक्नुहोस् के, तपाईँको यो माटोको मालिक को त्यो खोज्नुहोस्। गोर्खा दरबार गएर गोरखनाथको आशीर्वाद लिएर त आउनुभयो, तर पृथ्वीनारायण शाहको लिगेसीको बारेमा त बोल्नुहुन्न त। यो सुदन भाइलाई मेरो प्रश्न, तपाईँलाई सुदन भाइ, गोर्खा गएर हिजो धर्म नमान्ने मान्छे गोरखनाथको आशीर्वाद लिएर आउनुभयो, तर गोरखनाथ भगवानको प्रथम चेला पृथ्वीनारायण शाहको लिगेसीलाई उनका सन्तानलाई राजा बनाउनुबाट चाहिँ तपाईँलाई कसले रोकेको छ? त्यो विषयमा किन बोल्दै हुनुहुन्न तपाईँहरू? बालेन रविले एउटा हेक्का राख्नुपर्छ 104 वर्षसम्म। सुदन गुरुङजी तपाईँलाई पनि अब सही बाटोबाट होस् गलत बाटोबाट होस्, बुझेर होस् नबुझेर होस्, तपाईँ सुदन गुरुङजी तपाईँ नेपाली राजनीतिमा त आइसक्नु, अब इतिहास पढ्नुहोस्। 104 वर्ष एकतन्त्रीय राणा शासन लागू भएको बेलामा आफैलाई राजा घोषणा गर्न सक्थे उनीहरूले। सम्पूर्ण स्रोत साधन, पुलिस प्रशासन, आर्मी उनीहरूकै हातमा थियो। उनीहरूले नफालेको राजा, बीपी कोइराला र मदन भण्डारीले नफालेको राजा, पछिल्लो अवस्थामा आएर तपाईँको दुर्गा प्रसाई स्वागत नेपालहरूले अँगालेको राजा, सारा पुराना कम्युनिस्टले अँगालेको राजा, बुझेर किन अँगाले थियो होला यो प्रश्न गरौँ। अनि फाल्यो कसले राजालाई भन्दाखेरि प्रचण्ड, ओली, देउबा, गिरिजाप्रसाद कोइराला, माधव नेपालहरू। एकजना नेताको घर बाँचेन, सबै जल्यो। त भगवानको पनि साथ पाउनु न यदि तपाईँहरूले यो देशमा राजा फर्काउनु भएन भने। कसैले नफालेको राजा प्रचण्ड, ओली, देउबाहरूले फालिसकेपछि एकजनाको घर बाँकी रहेन। काठमाडौँको मात्रै होइन, गाउँको पनि घर जलायो जनताले। त्यसकारण यसबाट सचिएर राजा स्थापना गर्न चाहन्छन् जस्तो लाग्छ मलाई माधव नेपालहरू। त्यही राति माधव नेपाल त्यसै गएको होइनन् भेट्न।
भनेपछि तपाईँको भनाइअनुसार अहिले यो लड्को चलेछ क्या, जस्तो कि अब प्रचण्ड, देउवा, ओली जस्ता पात्रहरूले राजा लखेटे, अहिले जेन्जीहरूले यिनलाई लखेटे, भोलिका दिनमा यही जेन्जीबाट पारित भएको यो सुशीला सरकार, अन्तरिम सरकार पनि काम गर्न नसके फेरि सुशीला सरकारलाई लखट्ने।
जे यिनलाई लखेटेका छैनन्, यिनीहरू यहीँ छन्।
होइन, एक हिसाबले त राजा पनि त यही छन् नि, छन त।
बेलैमा सुन्नुहोस् न, बेलैमा सच्चे भने यिनीहरूलाई चाहिँ लखेट्छन् दलहरूले। तपाईँ यो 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 दिवा सपनामा नबस्नु होला। सत्ता यिनीहरूकै छ, यिनीहरूकै इसारामा छिन् सुशीला कार्की। प्रहरी, प्रशासन, ब्युरोक्राट्स सबै यिनीहरूले नियुक्ति गरेका छन्। राष्ट्रिय अन्तर्राष्ट्रियमा यिनीहरू आफै पनि छन्। रविलाई एक हो र तपाईँको पश्चिमाको परिचालित भनिरहेछन् नि, यिनीहरूलाई थाहा कसरी भयो भन्दा पहिले यिनीहरू थिए अहिले रवि भए भन्ने आरोप न हो। एक अर्कालाई दोषारोप पनि यही हिसाबले लगाएका हुन्। त सबैलाई ब्यालेन्समा राख्छ फेरि। जस्तै तपाईँको एक हदसम्म सुशीला कार्कीले प्रचण्ड, ओलीलाई, देउबालाई जेल हाल्न नसकेको कारण भनेको अन्तर्राष्ट्रिय शक्तिले सेभ गरेको पनि हुनसक्छ, उनीहरूलाई बचाएको पनि हुनसक्छ। प्रचण्ड, ओली, देउबालाई जेल हाल्न नसक्नुको कारण अन्तर्राष्ट्रिय शक्तिले हातमा लिएको हुनुपर्छ केपी ओली, देउबा, प्रचण्डहरूलाई, अनि यिनले कारवाही गर्न नसकेको पनि हुनसक्छ। तर त्यो कुनै परवाह नगरी झ्यामकी झ्याम यिनीहरूले हालेको भए यिनी इतिहासको महिला एउटा राजनीतिक प्रधानमन्त्री बन्थिन् जसले इतिहास रच्थिन्। त्यहाँ चाहिँ यिनी चुकिन्। हेर्नुहोस्, इतिहास रच्नुबाट चुकिन्। अब फेरि नेपालमा कसैले पनि कोही महिला प्रधानमन्त्री बन्नु पर्यो भनेर आवाजै उठाउँदैन। त्यति कलङ्कित हुँदैछन् सुशीला कार्की। सुशीला कार्की यति कलङ्कित हुँदैछिन् उनको प्रधानमन्त्री कार्यकाल कि अब फेरि नेपालको इतिहासमा महिला प्रधानमन्त्री बनोस् भनेर कसैले भगवान साहब एउटा प्रार्थना गर्दैन, किनभने यिनी चुकिन्। संविधानका ज्ञाता आफै प्रधान न्यायाधीश भइसकेको मान्छेले यही संविधान मान्छु भनेर अगाडि बढे, यिनी सबैभन्दा पहिले ती चुकिन्।
जुन संविधानले चिन्दैन त्यही संविधान मान्न तयार।
यथार्थमा यिनीहरूले जे बोल्दैछन् नि, यथार्थमा यिनीहरू जे बोल्दैछन् त्यो बोली मार्फत यिनी आफै इलिगल हुन्। त्यस मार्फत छानबिन गरेर यिनीलाई आफै जेल हाल्नुपर्छ। राष्ट्रपति जेल जान्छन्। यो सम्झौता नभइकन अब आन्दोलन भएर राजालाई जनताले जुरुक्क स्वतन्त्र रूपले के अरे बोकेर नारायणी बसाएर सिरपेच लगाएर राजदण्ड बोकायो भने नि 100% यिनीहरू सबै जेल जान्छन्। किन राजाले न्याय गर्ने सवालमा तिमी हिजो को थियो भनेर त्यो सोच्दैनन्। आफ्नै भाइलाई पनि देश निकाला गरे भने राजाहरूले। त पूर्ण रूपले यो सिस्टमै कोल्याप्स जाने अवस्थामा छ। मैले देखेको यिनीहरूले कहीँ पनि केही बाँकी राखेका छैनन्। जति पनि अलिअलि बाँकी थियो यो आन्दोलनपछि सुशीला कार्कीले भत्ताभुङ्ग सबै सकाए। न संविधान छ यहाँ, संविधान भयो भने सुशीला कार्की प्रधानमन्त्री होइन, इजन्ट it, हो कि होइन? अब यही संविधान हो भने अहिलेको राष्ट्रपति राष्ट्रपति होइन भने तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ? यही टेकाएर भारत चिनले अब हेर्दै गर्नुहोस्, यिनीहरूलाई घोडा टेकाएर यो देशमा राजतन्त्र लिएर आउँछ। किनकि आइएनजिओ मार्फत यिनीहरूको सबैभन्दा ठुलो षड्यन्त्र भनेको इन्डिया र चाइनामाथि हुँदैछ। राजाको इन्डिया भ्रमणको त्यो महत्त्वलाई तपाईँले सामान्य रूपले नलिए हुन्छ। त्यहाँ त्रिदेशीय छलफल भएको छ, त्रिदेशीय, र धेरै चाँडो यसको रिजल्ट नेपाली जनताले पाउँछन्।
मनोजजी, अब हामी संवादको अन्तिम अन्तिममा पनि छौँ। तपाईँ निकोलससँग निकै नजिक हुनुहुन्छ। निकोलस भुसालको गतिविधि के छ अथवा निकोलस भुसालले के सोचिरहेका छन्, के सन्देश दिन चाहन्छन्?
उनी नेपालको अर्ग्यानिक युवा लिडर हुन्, पढे लेखेको, एमबिबिएस पछि एमडी हुन्। उनी कहिले पनि दोस्रो भएनन् अरे क्या। पहिलो र दोस्रोको कुरामा पनि नि टपर मात्रै भएर क्या नसोचेको ट्यालेन्ट डक्टर रहेछन्। अनि 3-4 दिन उनी बसिसकेपछि माइती गएर सुन्ने थियो, केही थिएन बिचरा है। मलाई अति माया भयो, एउटा डाक्टर जस्तो मान्छे उसले आफ्नो लाइफलाई तपाईँको लग्जरियस लाइफबाट बाँच्न सक्थ्यो क्या। 10-20 लाख महिनाको करोड कमाउनु उसले कुनै आइतबार कुर्नु पर्थेन, टपरले भएको कारणले भन्दैछु म तपाईँलाई। देशमा मात्रै होइन, विश्वमा कुनै पनि देशमा कुनै पनि ठुलो अस्पतालमा उसले प्रमुख डाक्टर भएर काम गर्न सक्ने हैसियत रहेछ उसको, त्यस्तो स्पेसलिस्ट रहेछ ऊ। ऊ देशभक्त भएर पेसालाई तपाईँको हापेर देश र जनताको लागि मर्न निक्ल्यो यार सडकमा। विगत तपाईँको अघिल्लो चुनावदेखि अहिलेसम्म ऊ कुनै दिन राम्रोसँग सुतेको छैन होला। सङ्गत चाहिँ तलमाथि राम्रो भएन उसको, उसलाई धेरैले खेलाए, त्यो भएर उसको स्थिर स्वभाव देखिएन। तर उसको देशभक्ति चाहिँ मैले थाहा पाएपछि मैले सहयोग गर्न यसरी सहयोग गरियो कि पछिल्लो अवस्थामा सम्पूर्ण नेताहरू उनलाई साथ दिन गएको देखेँ। सबैलाई धन्यवाद दिन चाहन्छु। उनलाई साथ लिएर अगाडि बढ्ने मैले अठोट लिएको छु। अब सम्पूर्ण देशभक्तहरू